ओके, म जयबहादुर घिमिरे, मेरो घर सङ्खुवासभा। म गीत गायककार, कलाकार र यो चाहिने गीत लेख्ने केही पनि होइन, तर मलाई एउटा मनभित्र के गयो छ्याङ्ग मैले देखेको भने देशको अहिले वर्तमान राजनैतिक अस्थिरताको निकास भनेको सांसदहरूको सङ्ख्या धेर हुनु, यही देखेँ मैले। त यो कुरा त तिनै सांसदहरूको निर्णयले समाधान हुन्छ। किन तिनीहरूको बहुमतको बैठकले यदि यिनीहरूले पार्टीभन्दा देश उच्च राखेर निर्णय गरे भने ल 100 जनाले देश चलाउने के अरे सांसदको सङ्ख्या पुर्याउने भनेर कानुन बनायो भने कसले छेक्छ? तिनीहरूको कानुन त त्यो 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 प्रस्ताव उठाउनेलाई जनताको कति समर्थन हुन्छ? तिनीहरूले आँट गरून् त त्यो। अनि जो जितेर आउँछ त्यही 100ले चलाउने भनियो भने लगभग 600-700 जना छन् कि कति छन् मलाई एक्ज्याक्टली थाहा छैन, तर एकजना सांसदले ल 100 जनाले चलायो भने कति पैसा देशको बचत हुने रहेछ हिसाब गरेर मैले देखाइदिन्छु भने भरपाई गरेर लिने पैसा 2 लाख रुपियाँ लगभग हुँदो रहेछ एउटा सांसदको। अब उसले त्यो बिरामी भए, ढाँटे, रातो पासपोर्ट फट्याइ गरेको त कति हो कति। त्यसो गर्दाखेरि 6 करोड एउटा सांसदको राज्यले छुट्याएकै पैसा भयो। उसले गर्ने अनियमितता अरू 6 करोड त्यो राख्नुहोस्, त्यो 50 लाख कि कति त उसलाई सांसदले स्वविवेकले खर्च गर्न पाउने भनेर छुट्याएको छ भने यस्तो बजेट छुट्याएर यस्तो कुरा गर्दा त्यसलाई ओके गरेर बस्ने जनता हामी कस्ता भेडा, खुरुखुरु चौरी चराउन के गर्न उता अरबतिर जाने मात्रै, कम्तीमा यसो गर भनेर आफ्नो आफ्नो सांसदलाई दबाब दिन सकिँदैन। त्यो पैसा त्यति 500 जना सांसदको सङ्ख्या घट्यो भने 30 अर्ब पैसा घट्दो रहेछ।
त्यो चाहिँ एउटै यसो उठाउने पट्याएर एउटै बनाउनु
त्यो भरपाई गरेर राम्ररी खाने पैसा, अनि भ्रष्टाचार गरेर यताउति दायाँ बायाँ गरेर यिनीहरूले खाएको अनियमिततामा खाएको पैसा गर्ने हो भने 60 अर्ब पैसा के अरे चाहिँ बचत हुँदो रहेछ।
एउटै सकिन्छ नि यसरी पछाडि अगाडि त्यसरी गरिदिइहाल्छ।
अनि देशको निकास त त्यहाँ रहेछ। त्यसैले मैले एउटा गीत बनाएको छु, त्यो के अरे यो बहिनीको दया छ भने रोधी घर दाइ नाच्यो नभन भन्नेको लोकलयमा बनाएको। र हाम्रो देशका के अरे गीत गाउने संस्थाहरू पनि मलाई कस्तो लाग्यो भने म्युजिक नेपाल गएँ, नारायण गोपालको अधिकार हो, स्वर्गीय नारायण गोपाल प्रतिष्ठानमा जानुहोस्, के अरे नारायण गोपाल म्युजिक प्रतिष्ठानमा भने त्यहाँ गएँ, यो त हाम्रोसँग मिल्दैन, तपाईँ खुसी गर्नुहोस् भने। अब भोलि मैले यही लय हालेँ भने फेरि त्यो कपिराइट भएर मलाई साङ्लो लगाउने उनीहरूको तयारी हुँदो रहेछ। त्यसो भएको हुनाले कुनै सङ्गीतकार कोही हुनुहुन्छ, गीतकार कोही हुनुहुन्छ, यस गीतलाई तपाईँहरूलाई मनपर्छ भने यसलाई तपाईँहरू मलाई चाहिने मिल्दो म्युजिक, निजी म्युजिक मिलाइदिनुहोस्, गरिदिनुहोस्, जबकि म कपिराइटमा नपरौँ। र मैले चाहिँ यही बहिनीको दया छ भने रोधी घर दाइ नाचो नभनेमा भन्नेको बनाएको थिएँ। अब म सरासर गीतका लाइनतिर प्रवेश गर्छु। तिमीहरू साह्रै नै बेमानी, पर्ख तिमलाई लाताले नहानी, ए एक एक बोके चिरपट छोड्नुहुन्न यिनलाई अब त, एक एक बोके चिरपट छोड्नुहुन्न यिनलाई अब त। ए देश बनाउने शपथ खाए
फोटोकपी चाहिँ यसको नि
सांसद भवन गएका, देश लुटेर आफू मात्रै धनी हुँदै गएका, तिमीहरू साह्रै नै बेमानी, पर्ख तिमलाई लाताले नहानी, ए एक एक बोके चिरपट छोड्नुहुन्न यिनलाई अब त, एक एक बोके चिरपट छोड्नुहुन्न यिनलाई अब त। ए देशको विकास गर्छौँ भन्दै राख्दै गएछन् भाका, गरिब दुखी जनतालाई चाहिँ लगाइसके पाखा, तिमीहरू साह्रै नै बेमानी, पर्ख तिमलाई लाताले नहानी, ए एक एक बोके चिरपट छोड्नुहुन्न यिनलाई अब त, एक एक बोके चिरपट छोड्नुहुन्न यिनलाई अब त।
यो एउटा फोटोकपी यसको पनि गर्नु यो सबलाई निकाल्ने हो।
पार्टी भन्दा देश ठुलो मान अब तिमीले, पार्टी भन्दा देश ठुलो मान अब तिमीले, नत्र भने छाड्ने छैनौ अबदेखि हामीले, तिमीहरू साह्रै नै बेमानी, पर्ख तिमलाई लाताले नहानी, ए एक एक बोके चिरपट कहाँ छोड्छौ र तिमलाई अब त, एक एक बोके चिरपट छोड्ने छैनौ तिमलाई अब त।
निकाल्नै पर्छ।
ए कानुन बनाऊ राष्ट्रपति प्रधानमन्त्री छान्ने, कानुन बनाऊ राष्ट्रपति प्रधानमन्त्री छान्ने, प्रत्यक्ष भोट जनताले दिएको मात्रै मान्ने, तिमीहरू साह्रै नै बेमानी, पर्ख तिमलाई लात्ताले नहानी। ए एक एक बोके चेरपट छोड्नुहुन्न यिनलाई अब त, एक एक बोके चेरपट कहाँ छोड्छौ र तिमीलाई अब त। ए सङ्ख्या घटाउ सांसदको 75 बनाऊ, सङ्ख्या घटाउ सांसदको 75 बनाऊ, प्रदेश सरकार चाहिँदैन भन्ने कानुन बनाऊ, तिमीहरू साह्रै नै बेमानी, पर्ख तिमलाई लात्ताले नहानी। हे एक एक बोकी चेरपट छोड्नुहुन्न यिनलाई अब त, एक एक बोकी चेरपट कहाँ छोड्छौ र तिमीलाई अब त।
कति भयो?
ए यस्तो कानुन बनाएमा देशको विकास हुन्छ, यस्तो कानुन बनाएमा देशको विकास हुन्छ, जनताको जीवन स्तर सगरमाथा छुन्छ, तिमीहरू साह्रै नै बेमानी, पर्ख तिमलाई लात्ताले नहानी।
फोटोकपी 3 त होला।
ए एक एक बोके चेरपट छोड्नुहुन्न यिनलाई अब त, एक एक बोके चेरपट कहाँ छोड्छौ र तिमीलाई अब त, एक एक बोके चेरपट छोड्नुहुन्न यिनलाई अब त, एक एक बोके चेरपट छोड्नुहुन्न यिनलाई अब त, एक एक बोके चेरपट कहाँ छोड्छौ र तिमीलाई अब त। धन्यवाद।